बेलुका पुरा भेटिन्छ अनि यसो हेऱ्यो भने दाइ जाने हो भन्छ। जानु त हुन्थ्यो नि घरतिर, तर जानु मिल्दैन, घरमा बुढी छ भने जस्तो। Good good. र स्पेसल ह्याप्पी न्यु इयर चाहिँ भन्न चाहन्छु मेरो बाहिर रहनु हुनुभएको श्रीमती Bina Sherpa, happy new year भन्न चाहन्छु। I love you Bina, happy new year. अनि अर्को मेरो डल्लो छोरी, सानो छोरी, राम्रो पढ्नु। अब एक्जाम आउनु लाग्छ ब्याचुलरको एकदम ठुलो के भन्छ त्यसलाई, ह्यात्तेरिका के एक्जाम हो भन्छ, ए बोर्ड एक्जाम आउनु लाग्छ यार, कास्ते यार, बोर्ड एक्जाम राम्रो दिनु। आज नयाँ सालमा पैसा खर्च नगरौँ भनेको जसरी गर्नै पऱ्यो। 500 खर्च गर्दैछु, 500को साटो 5000 आउँछ भयो। नयाँ सालमा खर्च नगर्नु भन्ने इच्छा थियो, तर तेल त हाल्नै पऱ्यो कि अड्क्यो क्या, त्यसो नअड्काउनु नि हाल्छ भने। के भएर गाडी रोक्यो हो? यता जाने गाडी त खोल्नु पर्ने थियो यार, लेफ्ट जाने त अलवेज ओपन हो त।
अब म त पार्टी सार्टी मनाउनु पाएन, तिमीहरू मनाऊ।
यो देब्रे जाने बाटो त जहिले खोल्छ त, किन बन्द यस्तो, किन ल्याङ ल्याङ गरेर रोक्यो? अगाडि गएर गाली गर्छु भनेको त यार, अगाडि बढ्नै दिएन त यार मलाई।
हामी यहाँ गौशाला निस्केको थियौँ होइन, अनि
नो हर्न हो नि त काठमाडौँ, त्यही भएर बजाउनु पर्छ हरन। जे नगर भन्छ त्यही गर्नुपर्छ क्या मान्छेले।
शाबाश बेटा।
मासलेहरू जहिले पनि देब्रे त खोले हुन्छ नि, देब्रे जाने बेला चाहिँ अलवेज ओपन हुन्छ क्या देब्रे। म पनि यता गएर बसिदिन्छु यार, मेरो गल्ती भयो, सरी गाइज, सरी सरी यार। देब्रे जानुपर्ने मान्छे दाहिने आएर बसिदिएँ यार,
हरामी हो बेटा।
मैले चाहिँ ठुलो गल्ती गरेँ। जाऊ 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 जाऊ। ए मैले आज ठुलो गल्ती गरेँ गाइज यार, मैले नै गल्ती गरेँ, अरूलाई भने सरी, त्यसको लागि सरी सरी गाइज सरी। मेरो सम्पूर्ण आफन्तहरू मलाई चिन्नुहुने नचिन्नुहुने यो भिडियो हेर्ने सबैलाई चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु। सबैको लाइफ एकदम मजाले बितोस्, एकदम लाइफ राम्रो बितोस्। जिन्दगी अब 81 जस्तो सुकै भए पनि 82 चाहिँ गुड होस्, गुड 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 गुड। र स्पेसल ह्याप्पी न्यु इयर चाहिँ भन्न चाहन्छु मेरो बाहिर रहनु हुनुभएको श्रीमती Bina Sherpa, happy new year भन्न चाहन्छु। I love you Bina, happy new year. सधैँ सुखी रहनु, बिरामी धेरै नपर्नु, बिरामी भए पनि तुरन्तै जाति हुनु है बुढी भन्न चाहन्छु। यहाँ बुढोको भ्लगबाट बुढी आफ्नो केयर गर्नु, सुगर छ प्रेसर छ भन्छ, जे पाए त्यही नखानु, धेरै खाए पनि यसो विचार गरेर खानु होला, आफ्नो शरीरको ख्याल गर्नु होला। अब नेपाल जस्तो होइन, अर्काको देशमा गएपछि के गर्नु, अब काम त गर्नै पर्यो, तैपनि गाह्रो साह्रो अति भयो भने चाहिँ मरिहत्ते चाहिँ नगरे हुन्छ है। म यो मेरो भ्लगबाटै भन्छु तिमीलाई, आऊ नेपाल आऊ, फर्किआऊ, आफ्नै देशमा दुःख सुख जे जस्तो गरेर भए नि गुजारा चलाउला। आखिरी पहिला पनि चलेकै थियो र अहिले पनि चल्नेछ भन्ने आशा गर्दछु। भगवान् पशुपतिनाथ बुद्ध भगवान्सँग सबैसँग आशा गर्दैछु है त बुढी। यो चाहिँ मेरो म्यासेज हो। अनि अर्को मेरो डल्लो छोरी, सानो छोरी, राम्रो पढ्नु। अब एक्जाम आउनु लाग्छ ब्याचुलरको एकदम ठुलो के भन्छ त्यसलाई, ह्यात्तेरिका के एक्जाम हो भन्छ, ए बोर्ड एक्जाम आउनु लाग्छ यार, कास्ते यार, बोर्ड एक्जाम राम्रो दिनु। बाबुआमाले दुःख गरेर पढाएको छ, त्यो कुरा बुझ्नु छोरी, सधैँ भन्न नपरोस्, एक दिन भन्दै फ्याट्टै बुझ, एक दिन भन्दा बुझेपछि चाहिँ राम्ररी पढ्नु, तिम्रो काम अहिले केही छैन, खालि पढ्ने मात्रै हो छोरी। यति भन्दै छोरीलाई पनि नयाँ सालको शुभकामना, राम्रो पढ्नु है छोरी भन्दै बाउको भ्लग फेरि अगाडिबाट सुरु गर्दैछु।
अहिले म चाहिँ गाइज साबेलको ओह्रालोतिर आइसकेँ। अब बेलुका चाहिँ ठ्याक्कै यो लाइनमा चाहिँ पुरै परीहरू, परी भन्नाले फेरि अर्कै खालको परीहरू हुन्छ यो लाइनमा। ए म्यासल जानु जानु जानु, अर्कै खालको परी हुन्छ। त्यो परीको नाम चाहिँ भन्दिनँ। परी भनेको चाहिँ सातभन्दा तल्लो, पाँचभन्दा माथिल्लो, त्यो बिचकोहरू चाहिँ पुरै यो लाइनमा हुन्छ। यहाँ लाइन हुन्छ, बेलुका पुरा भेटिन्छ। अनि यसो हेऱ्यो भने दाइ जाने हो भन्छ। जानु त हुन्थ्यो नि घरतिर, तर जानु मिल्दैन, घरमा बुढी छ भने जस्तै के त्यस्तो है। त्यही गाई त्यस्तो गर्नु हुँदै गर्नु न, घरमा बुढी बच्चा फ्यामिली भएको मान्छे स्पेसल सुन्नु है मेरो यो भ्लग चाहिँ हेर्नु है, साङ्गे झापालीको दायाँ बायाँ लाग्ने होइन नि फेरि। अब बुढा भयो नि बुढी भयो नि विदेशमा हुन्छ, दुःख गर्छ आफ्नो घरको फ्यामिलीको लागि। अनि बुढा भयो नि बुढी भयो नि नेपालमा हुने चाहिँ अब इन्जोय गर्नु त भएन नि त, उसले कमाएको पैसाहरूलाई धेरै खर्च गर्नु भएन। यहाँबाट यस्तो हान्छु, राइट हानेर स्वाटै छिर्छु, खर्च गर्नु भएन, उसले कमाएको पैसालाई सम्मान गर्नु पऱ्यो, सम्मान गरेर बुझेर काम गर्नु पऱ्यो। ए उता छ भने गर्नु भएन, जे पायो त्यो। ओ पेट्रोल पम्प बन्द यार। तर म यो पम्पमा तेल मरे पनि हाल्दिनँ, यो चाहिँ गोपीकृष्णको पम्प हो यो, किनभने धेरैचोटि ब्ल्याक लिस्टमा परेको पम्प हो क्या, त्यही भएर तेल हाल्नुहुन्न। मेरो यो फेरि यस्तो महँगो, फेरि 3.5 करोडको स्कुटी बिग्रियो भने त बर्बाद हुन्छ, इन्जिन बिग्रियो भने त यो 3.5 करोडको स्कुटीको फेरि बनाउनै फेरि 5 लाख त लाग्छ यार इन्जिन बनाउनु, पैसा कहाँबाट ल्याउने। ए कुरा गर्दै थिएँ बाहिर लसपस नगर्ने गाइज। अब फेरि यो झापालीले के सिकाएको होला भन्ला होइन, झापालीले जे भन्छ सही कुरा गर्छ के, सिर्फ बोलेको मात्रै बढी देख्छ झापालीले, तर लास्टमा राम्रो ध्यानले सुन्यो भने झापालीले भनेको कुरा चाहिँ सत्य है, सत्य। नलाग्नु होला साथीहरू। हुन त आज नयाँ साल हो, को कता कुना काप्चातिर होला, अर्काको बुढा अर्काको बुढी होइन, त्यो चाहिँ एकदम होसियार, बी केयरफुल। मेरो यो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ अहिले क्षणिक इन्जोय गर्नुहुन्छ, तर यो इन्जोयले चाहिँ पछि फेरि बाइचान्स बुढाले या बुढीले थाहा पायो भने चाहिँ तपाईँहरूको लाइफ चाहिँ फेरि लाइफ ड्यामेज हुन्छ नि त। ए बाबाले भने लाइफ ड्यामेज, बाबाले भनेपछि लाइफ ड्यामेज हुन्छ यार। त्यही भएर नि मान्छेहरूको धेरैको चाहिँ कस्तो हुन्छ नि यार, 20 वर्ष 30 वर्ष एकदम पुरानो वैवाहिक जीवनहरू पनि डिभोर्स भएको देख्छु के। कति कारणहरू चाहिँ यही पनि हो के, कि बुढा अर्कोसँग लाग्ने कि बुढी अर्कोसँग लाग्ने, त्यसले गर्दा चाहिँ चौपट। त्यो चाहिँ कदापि नगर्नु होला भन्छु। यहाँ पुल खतरा बन्दैछ अहिले साततलेमा, बाढी आउँदा पनि केही नहुने पुल बन्दैछ गाइज। म चाहिँ अहिले धोबी खोला करिडोरको बाटो पुरा हिँड्दैछु। अब लास्टमा चाहिँ फेरि के भन्दैछु भने तपाईँहरूको आफ्नो जिन्दगी हो, जे मन लाग्छ त्यही गर्नुहोस्। अब मैले यो गर त्यो गर भनेर तपाईँले गर्ने होइन होइन, जहाँ थाहा पाए त तै गरिदिन्छु होला भन्छ होला पक्कै पनि यो भ्लग हेरेर होइन। मनमा नभन्नु होला है, कमेन्टमा लेख्नु होला, जे छ कुरा कमेन्टमा लेख्नु होला होइन। गर्नुहोस्, इन्जोय गर्नुहोस्, आफ्नो खुसी गर्नुहोस्। मलाई के को मुजी बाल मतलब, केराको बाल मतलब भने जस्तो, केरा भनेको फेरि त्यो नराम्रो छाडा कुरो होइन नि फेरि, ए बनानाको बाल मतलब जे गर्नु छ गर्नुहोस्, म गर्दिनँ। गर्दिनँ भनेर हुँदैन, आइ लाग्ला भन्ला, फेरि आइ लाग्यो भने जाइ लाग्दिनँ। मान्छेले भन्छ नि आइ लागेपछि आइ लाग्नेलाई लागिँदैन, आइ लाग्नेलाई जाइ लागिन्छ। तर यो केटीको सवालमा चाहिँ जाइ लाग्नु भएन। ओ भाइ गुड, भाइ good, without helmet very good, if accident यो टाउको इज फाटङ फुटुङ and then you know how you don't wear helmet भनेर। मेरो इङ्ग्लिस पनि खतरा छ नि त, फेरि पुरै इङ्ग्लिस पनि पढेकै हो नि त। ए नानु के हो, खाउला जस्तै हेर्छ त कान्छु, आफै दायाँ बायाँ नहेर्ने, आफै खाउला जस्तै हेर्ने तिमी। अब म साथीहरू रिफुलिङ गर्दैछु, 5000को तेल हाल्नु पऱ्यो यहाँ, 5000को तेल हाल्छु त्यहाँ आऊ। अब म 5000को तेल हाल्छु स्पेसल ठाउँमा। ए पैसा झरो, पैसा झरो, 1000 झरो भाइ, 500को हाल्नु न, 500को तेल हालिदिनुहोस्। 500 कि 5000 भन्नुभयो। आज नयाँ सालमा पैसा खर्च नगरौँ भनेको, जसरी गर्नै पऱ्यो। 500 खर्च गर्दैछु, 500को साटो 5000 आउँछ भगवान्। नयाँ सालमा खर्च नगर्नु भन्ने इच्छा थियो, तर तेल त हाल्नै पऱ्यो कि अड्क्यो क्या, त्यसो नअड्काउनु नि हाल्छ भने अड्काउनु हुन्न साथी। Let's go, let's go. 500को तेल हालियो। अब यो तेल चाहिँ ठ्याक्कै एक हप्ता पुग्छ। 500को तेलले चाहिँ मलाई एक हप्ता पुग्छ। हुन त अफिसले पनि तेल दिन्छ, त्यो हाल्दा पनि पुग्दैन क्या, एक्स्ट्रा 500को हाल्नुपर्छ। मैले चाहिँ अफिसले पनि तेल दिनुहुन्छ। अब म चाहिँ कहाँ काम गर्छु भन्दाखेरि चाहिँ एयर डाइनेस्टी हेलिकप्टर सर्भिसमा सवारी चालक गर्छु है गाइस। सवारी चालक भनेको अब आफै बुझ्नु होला, म भन्दिनँ। तपाईँहरू मभन्दा धेरै बाटो छ, तपाईँहरू एकदम बाटोको मान्छे। ओ हे के हो, डेटिङ हो क्या? ओ डेटिङ, ओ चढेको। अब कहाँ जाने भन्दै होला, अब यता जाउँ उता जाउँ भन्दै होला। ल साथीहरू, मैले 5000को तेल पनि हालेँ। अब यो 5000को तेल चाहिँ अब मेरो स्कुटीमा छिरिसकेपछि के हुन्छ भने, के हो यार, सबै बाटोमा जिस्केर चलिरहेको हुन्छ त यार।